अवतारको अवधारणालाई तीनवटा दृष्टिले बुझ्न सकिन्छ। जीवनका गहिरा नियमहरू, गहिरा विज्ञानहरूमध्ये अवतारको विज्ञान पर्दछ र जसले पनि यो खोजी गर्यो, एक दिन, एक वर्ष, एकजना व्यक्तिको खोजी होइन, हजारौँ हजारौँ व्यक्तिले यो खोजीको लागि आफ्नो जीवन उत्सर्ग गरेका छन् र मनुष्यको लागि यति गहिरो सत्य प्रतिपादन गरेका छन्, पेश गरेका छन्। त्यस्ता परम सत्य धर्मले बुझेका आत्यन्तिक सत्य जुन हामी औँलामा गन्न सक्छौँ, ती सत्यमध्ये अवतारको अवधारणा पर्छ। अवतारको अवधारणालाई तीनवटा अलग अलग दृष्टिकोणले बुझ्न सकिन्छ। सबैभन्दा पहिलो, जीवन विकासको नियमलाई अवतार भनिन्छ। जस्तो जीवन कसरी विकसित भयो होला, सबैभन्दा पहिले जीवन जलमा, पानीमा विकसित हुन्छ। पानीमा त्यो जीवन आउँछ। पहिलो प्रारम्भिक जीवन, जीवनको प्रारम्भिक चरण, प्रारम्भिक घटना जलमा भएको हुन्छ, जलमा घटित भएको हुन्छ। त्यसकारणले सबैभन्दा पहिलो अवतारलाई हामी मत्स्यावतार भन्छौँ। माछाको रूपमा हामी आयौँ। यो चेतना जमिनमा आउनुभन्दा पहिले जलमा आयो र त्यो जलसँग हामी खेल्यौँ, हुर्क्यौँ र त्यसैलाई जीवनको अङ्ग बनायौँ। अहिले पनि हामीले हेरौँ, हाम्रो शरीरमा 71% जलको अंश हुन्छ। किन? हामी मत्स्यावतार हुँदाखेरि देखेको अंश अहिले पनि छ। त्यो जल बिना हामी बाँच्नै सक्दैनौँ। र जसरी एउटा माछाले त्यो जललाई अनुभव गर्छ, जलचरले जललाई अनुभव गर्छ, गर्भमा भएको बच्चाले ठिक त्यही प्रकारको जललाई अनुभव गर्छ। यसको अर्को पनि उदाहरण हुनसक्छ। भगवान विष्णु जुन क्षीर सागरमा सुत्नु भएको छ, अरू त्यो कुनै पनि होइन, मत्स्यावतार हो या एउटा बच्चा आमाको गर्भमा रहेको अवतार हो। त्यो त्यहाँ पनि जल हुन्छ, त्यही नै करिब करिब त्यही नै अनुपातमा जल हुन्छ, त्यति नै अनुपातमा नुन पनि हुन्छ आमाको गर्भमा। जीवनको पहिलो घटना जलचरबाट प्रारम्भ भयो। त्यसपछि हामी विकसित हुँदै हुँदै आयौँ। कसरी विकसित भयौँ? आधा जलमा आधा बाहिर हामी कछुवा बन्यौँ। जल र जल बाहिर जमिन दुवै ठाउँमा हाम्रो अस्तित्व हामीले खोज्न थाल्यौँ। र यो रातारात केही पनि हुँदैन, यो हजारौँ लाखौँ वर्षको यो व्युत्पत्ति हो, लाखौँ वर्षको प्रगति हो यो, कि हाम्रो चेतना बिस्तारै जलमा रहन सिक्यो, जलबाट जमिनमा पनि आउन सिक्यो, बिस्तारै जमिनमा आयो चेतना। र जल र जमिन दुवैको संयोजनलाई पनि यो चेतनाले पचाउन सक्यो। हाम्रा अवयवहरू, हात खुट्टा, हाम्रा शरीरको अङ्ग अङ्गहरू त्यसै गरी बने। त्यसपछि अर्को अद्भुत घटना घट्छ अवतारमा। तेस्रो घटना, जब जलबाट, जलमै रहनुपर्नेबाट हामी मुक्त हुन्छौँ, तर बडो काम, बडो क्रोध, बडो अहङ्कार र करिब करिब बुद्धिहीनताको अवस्था हाम्रो जीवनमा आउँछ बराह अवतारको रूपमा। बराह यानि बँदेल। बँदेलका बारेमा धेरै गहिरा गहिरा विश्लेषणहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण के हो भने बुद्धिको शून्यता, बलको प्रचुरताको अवस्था हो। त्यो ठिक पशु बन्न सक्छौँ हामी। यो पशु भनेर कुनै बराहलाई गाली गरे होइन, केवल एउटा तथ्य उजागर गर्न खोजेको हामी। अब यो जलबाट बाहिर आयो, जमिनमा आयो र जमिनबाट बिस्तारै त्यो घस्रदै हिँड्ने नभएर चार खुट्टाले दौडिनेसम्म पनि भयो। तर पशुको प्रवृत्ति त्यही छ, उसले आफ्नो बुद्धि लगाएर केही पनि गर्न सक्दैन, आफ्नो सोचको विकास छैन, आफ्नो निर्णय केही गर्न सक्दैन, प्रकृतिले उसलाई जे बनाएको छ त्यही बन्न बाध्य छ बराह। यहाँबाट पनि जीवन विकसित हुँदै हुँदै आधा पशु आधा मनुष्य नृसिंह अवतार बन्यो। नृसिंह अवतार करिब करिब मनुष्यको पहिलो पदचाप हो। त्यो पहिलो प्राथमिक अवस्था हो जहाँ मनुष्यले अब ढोका ढकढक्याउन थाल्यो, कहीँ भित्रबाट मनुष्य जन्मिन थाल्यो। अब तर आधा छ, आधा पशु छ र आधा मनुष्य छ। त्यस्तो अवतार हो। पशुको गुण पनि छ, मनुष्यको गुण पनि छ, तर यी सबै अवतार हुन्, किनभने यहाँ एउटा फरक प्रकारको चेतना दौडिरहेको छ। त्यसो त मत्स्य अवतारदेखि लिएर सबै अवतारहरूमा एउटा फरक प्रकारको चेतना हुन्छ। फरक त भन्न मिल्दैन, एउटा साझा चेतना, ईश्वरीय चेतना, दिव्य चेतना यी सबैमा छ। चेतना उति नै छ, चेतनाको गुण पनि उस्तै छ, तर मत्स्यले भन्दा अलि बढी चेतना कछुवाले, कुर्मले अनुभव गर्न सक्छ, कुर्मले भन्दा अलि बढी बराहले अनुभव गर्न सक्छ, बराहभन्दा अलि बढी नृसिंहले अनुभव गर्न सक्छ। अब त्यहाँबाट पनि चेतनाको विकास हुन थाल्यो, पशुता छुट्न थाल्यो। अब पशुबाट मनुष्यतिर आउन थाल्यो, तर पुड्को मनुष्य बन्यो, जुनलाई वामन अवतार भनिन्छ, पाँचौँ अवतार। मनुष्य त बन्यो, तर मनुष्य पुड्को छ अझै। मनुष्यलाई मनुष्यताको अझ गरिमाको बोध छैन। आजको हाम्रो भाषामा भनियो भने जहाँ जहाँ हामी भट्टीमा हराएका छौँ, जहाँ जहाँ हामी नसामा हराएका छौँ, त्यो बाराह अवतार हो। किन हामी फेरि पशु बन्ने प्रयास गरेका छौँ। हामीभित्र बराह जिउँदैछ त, पशु जिउँदैछ हाम्रो। र मनुष्य हुने चेतनालाई हामी विभिन्न प्रकारका नाना थरी नशा सेवन गरेर आफ्नो मनुष्यतालाई मारेर फेरि पशुको चेतनामा फर्किन्छौँ। बराह अवतारको जीवन बाँच्ने व्यक्तिहरूको जीवनमा नशाको प्रारम्भ हुन्छ, कुलतको प्रारम्भ हुन्छ। फेरि त्यहीँ फर्किएँ म। प्रकृतिले त मलाई धकेल्दै धकेल्दै मनुष्य बनाएको थियो, तर म मनुष्य हुन राजी छैन। अब पशुता म बाँच्न चाहन्छु, त्यसको घोषणा हो कुलत। पाँचौँ अवतारका अरू पनि केही महत्त्वपूर्ण विशेषताहरू छन्। पहिलो त मनुष्य हो, दोस्रो मनुष्य भइकन पनि धेरै विकसित हुन सकेका छैन। उसले पाँचौँ अवतारले सम्पत्ति माग्छ, तीन पाउ माग्छ। जहाँ सम्पत्ति मात्रै को खोजी छ त्यो करिब करिब हाम्रो जीवनको पाँचौँ अवतार हो। जहाँ सम्पत्तिमा पुरा जमिन पुरा जीवन सकिन्छ, जहाँ मैले केही कमाऊँ, मैले केही कमाएँ, केही गुमाएँ, खालि त्यसको लेखाजोखा छ, नाफा घाटा मात्रै जीवनमा छ, त्यो जीवन बिल्कुल बामपुड्के जीवन हो। त्यो बराहभन्दा अलि माथि, नरसिंहभन्दा अलि माथि त्यो वामन अवतार हो। तर पशुता जहाँ छ, हिंसा जहाँ छ, हत्या जहाँ छ, जहाँ हिंसा र हत्याभन्दा पहिले बुद्धि र विवेक आउँदैन, त्यहाँ नरसिंह अवतार अझै पनि जीवित छ। वामन अवतारपछि मनुष्यले फेरि कोल्टो फेर्छ अर्को। अब परशुराम अवतार आउँछ। तर परशुराम अवतार पनि अद्भुत छ। परशुराम अवतारको मुख्य गुण के छ भने यो असाध्यै रिसाहा छ। यो आफ्ना संवेगहरूमाथि नियन्त्रण पाउनै सकेको छैन यसले। जसले आफ्ना भावनाहरूमाथि, आफ्ना संवेगहरूलाई चिन्न सकेन, संवेगहरूमाथि नियन्त्रण जसको जीवनमा आएन, आफ्ना आवेगहरूमाथि जहाँ नियन्त्रण आएन, आफूभित्र रहेको क्रोधमाथि, लोभमाथि, ईर्ष्यामाथि नियन्त्रण भएन, म छैटौँ अवतार भएर बाँच्न बाध्य हुन्छु। मभित्र पहिलो अवतारको प्रकृति पनि छ। राति निद्रामा म मत्स्य अवतारमा फर्किन्छु, अर्ध निद्रामा म मत्स्य भन्दा अलि माथि म कुर्म र वराह अवतारमा पनि फर्किन सक्छु। तर म जाग्रत हुँदा मभित्र केही सफाया गर्ने, हेर्नुहोस् त, अहङ्कार यति बढेको छ कि अहङ्कार सफाया गर्ने, यानि क्षेत्रीलाई सफाया गर्ने भनेर परशुराम हिँडेका छन्, सारा क्षेत्रीहरूको हत्या गर्ने भनेर हिँडेका छन्। अहङ्कार पनि बढेको छ मनुष्यमा, किनभने मनुष्यले जब आफूलाई मनुष्यको रूपमा पायो, मान्छेको रूपमा पायो, उसले आफूलाई अहङ्कारीको रूपमा पायो। मै कसरी मेरो नाम ठुलो बनाऊ, मेरो दाम ठुलो बनाऊ, मै खाउँ मै लाउँ प्रकारका सोचहरू मनुष्यभित्र आउन थाले। र मभित्र अझै पनि तिनै सोच आउँछन् भने म छैटौँ अवतारमा सीमित छु। अझ पनि मभित्र केही प्रकृति मत्स्यावतारको छ, केही प्रकृति कुर्मको छ, कछुवाको छ, केही प्रकृति बराहको छ, केही प्रकृति नरसिंहको छ, केही प्रकृति वामनको छ, केही परशुरामको छ। परशुराम अवतार लाखौँ वर्ष रहेको हुनुपर्छ यहाँ, नत्र भने राम जस्तो महाअवतार जन्मिँदैन। त्यही परशुरामलाई छोडेर जसरी साँपले आफ्नो काँचुलीलाई छोडिदिन्छ, आउटग्रो गर्छ अङ्ग्रेजीमा भन्ने हो भने, त्योभन्दा माथि उठ्छ। ठिक त्यसै गरी परशुरामभन्दा माथि उठेर राम आउँछन्। राम अवतार सातौं अवतार कस्तो छ? बडो संयमित छ, बडो मर्यादित छ, अनुशासित छ जीवन। अब उसले देख्यो कि छैटौं अवतारमा सारा वितण्डा भएका छन्, अरूलाई सिद्ध्याउन खोज्दा आफू पनि सिद्धिन्छ। आफू सिद्धिने सिधा सिधा तरिका हो अरूलाई सिद्ध्याउने प्रयास गर्नु। त्यो परशुरामको गुण हो, छैटौं अवतारको गुण हो। सातौं अवतारमा कसैलाई सिद्ध्याउनु छैन। जीवन बडो व्यवस्थित छ, जीवन बडो लयबद्ध छ। यहाँ प्रेम पनि छ, यहाँ मर्यादा पनि छ, यहाँ सङ्गीत पनि छ, यहाँ काव्य पनि छ, यहाँ अध्यात्म पनि छ, यहाँ सबै कुरा छ। तर जीवन अझै पूर्ण बनिसकेको छैन। सातौं अवतारमा जीवनले पूर्णता छोइसकेको छैन। अब आउँछ आठौं अवतार। आठौं अवतार कृष्णावतार हो। भगवान कृष्णको बारेमा भनिन्छ कि जीवनमा जति पनि विधाहरू छन् ती सबै विधामा पारङ्गत हुनुहुन्थ्यो। सबै विधामा पारङ्गत, हर दिशामा पूर्ण। भगवान कृष्णको बारेमा साधना गर्नुभयो अरे भन्ने कहीँ पनि उल्लेख छैन। यी व्यक्ति कहीँ ध्यान गर्न बसे अरे भन्ने पनि उल्लेख छैन। किन? अब यो पूर्ण रूपमा जागिसकेको चेतना आएको थियो, यो पुरै जागिसकेको चेतना जसलाई केही आवश्यकै छैन। अब यो चेतना, कृष्णावतार चेतना युद्धमा पनि त्यति नै आनन्द लिन सक्छ जति आनन्द प्रेममा लिन सक्छ। यो व्यक्तिको लागि युद्ध र यो व्यक्तिको लागि घर फरकै हुन छोड्यो। अब जहाँ तहाँ सबै एक भयो, समान भयो, समानता जहाँ जीवन बन्यो र जीवनको पराकाष्ठा चाहे राजनीतिमा होस्, चाहे प्रेममा होस्, चाहे युद्धमा होस्, चाहे अध्यात्ममा होस्, चाहे कूटनीतिमा होस्, चाहे ज्ञानमा होस्, चाहे ध्यानमा होस्, चाहे तर्कमा होस्, चाहे भक्तिमा होस्, हरेक कुरामा यो उच्चतम श्रृङ्खला छ मनुष्यको। मनुष्य हुनुको पराकाष्ठा हो भगवान श्री कृष्ण। यस्तो भन्न सक्छौँ कि हामी हरेक प्रकारले विकसित भयौँ। मैले जे पनि म गर्न चाहन्छु, जे पनि गर्न सक्ने ममा क्षमता छ, ती सबै क्षमतालाई मैले खोज्न थालेँ, आफूभित्रका क्षमताहरू। भने हरेक क्षमतामा म कुशल हुँदै गएँ, पारङ्गत हुँदै गएँ, क्षमताको मैले शिखर छोएँ, उचाइ छोएँ, म जे बन्न सक्छु त्यो बनी छाडेँ। मभित्र अरू सम्भावना शेष रहेन। सम्भावना जहाँ सार्थक बन्यो, जहाँ जीवन अब कुनै सम्भावनाको खेती भएन, जहाँ बिउ वृक्ष बन्यो, अब हर प्रकारले फुल्यो, फल्यो, फक्रियो, दिनुपर्ने सारा दियो, जीवनलाई लुटायो, हरेक प्रकारले लुटायो, मेरो तेरो पनि भनेन, युद्ध र यज्ञ पनि भनेन, युद्धलाई पनि यज्ञ बनाइदियो, यज्ञलाई पनि युद्ध बनाइदियो। जहाँ प्रेम प्रेम रहेन, घृणा घृणा रहेन, पाप पाप रहेन, धर्म धर्म रहेन, पुण्य पुण्य रहेन, जहाँ दिन दिन रहेन, रात रात रहेन, सबलाई एक बनाइदियो, समान बनाइदियो, विश्व विजेता भयो। जो विश्वात्मा जो बन्यो त्यो पूर्ण अवतार बन्यो। अब जीवनको पूर्णाहुति भयो। र यहाँलाई यो सुन्दा आश्चर्य लाग्ला कि प्रारम्भिक शास्त्रहरू, धर्मका प्रारम्भिक शास्त्रहरू केवल 8वटा अवतारमा गएर बन्द हुन्छन्, सकिन्छन्। भगवान बुद्धपछि नवौं अवतारको अवधारणा आएको हो। वास्तवमा जीवन विकासको दृष्टिले हेर्ने हो भने भगवान कृष्णमा आइपुग्दा अवतार सकिन्छ। अब त्यो पराकाष्ठा हो। अब तर पनि त्यसपछि पनि हामीले के देख्यौँ, मनुष्यले के देखे भने यति शान्त पनि कोही व्यक्ति हुन सक्दो रहेछ। आफूभित्रको ध्यानमा यसरी डुब्ने कि बिल्कुल त्यो जसरी एउटा ढुङ्गा आफ्नो ठाउँमा स्थित हुन सक्छ, ठिक त्यसै गरी स्थित हुन सक्ने कोटिको चरमोत्कर्षको मनुष्य पनि हुन सक्दो रहेछ। त्यो हामीले भगवान बुद्धमा देख्यौँ। त्यो जीवन्तता, त्यो जिउँदोपन र पनि त्यो परम शान्ति, जहाँ जीवन नै अमृत बनेको छ, जहाँ जीवन नै शान्ति बनेको छ, त्यो पराकाष्ठा हामीले भगवान बुद्धमा देख्यौँ र भगवान बुद्धलाई नवौँ अवतारको करार दियौँ। तर एउटा अर्को तरिकाले के भन्न सकिन्छ भने भगवान बुद्ध भगवान कृष्णका धेरै आयाममध्ये एक आयाम हो, त्यसरी भन्न सक्छौँ हामी जीवन विकासको दृष्टिले। त्यसपछि भनिन्छ कि दशौँ अवतार पनि हुन्छ। त्यसो त 24 अवतार भन्ने शास्त्रहरू पनि छन्, 12 अवतार भन्ने शास्त्रहरू पनि छन्, 108 अवतार भन्ने शास्त्र पनि छन्। तर म मुख्य मुख्य कुरा, महत्त्वपूर्ण कुरा भन्दैछु, जहाँ जीवनको विज्ञान सम्मिलित हुन्छ ती कुरा बताउँदैछु। दशौँ अवतारको बारेमा भनिन्छ कि यो छुट्टै प्रकारको अवतार हुन्छ र यसले यहाँ भएको तमसलाई अन्त्य गर्छ, यहाँ भएको हत्या हिंसालाई अन्त्य गर्छ। अहिले मनुष्यलाई हेर्दा यस्तो लाग्दैन कि कल्की अवतार चाहिएको छ। अब अर्को राजनीतिज्ञ हामीलाई चाहिएको छैन, अब युद्ध पिपासुहरू हामीलाई चाहिएको छैन। अब हामीलाई चाहिएको होला, समाजमा चाहिएको होला, एक्का दुक्का समाजमा, तर पुरा पृथ्वीले सबैलाई अब यी सबै हत्या हिंसा, यो जालझेल, यो तमस, जीवनको यो अन्धकार, यो अशान्ति, धन भइकन पनि सारा तनाव र सारा अशान्ति भएको अवस्था, जहाँ विज्ञान त छ तर ज्ञान त पटक्कै छैन, त्यस्तो अवस्थाबाट बाहिर निकालोस्। त्यस्तो अवस्थाबाट हामी सबैलाई त्राण दिन सक्ने त्यो मसिहाको खोजी कल्की अवतारको खोजी हो, जुन हामी भगवान कृष्णको एउटा रूप पनि मान्न सक्छौँ। त एउटा तरिका अवतारलाई बुझ्ने एउटा तरिका यो भयो। अर्को महत्त्वपूर्ण तरिका पनि छ अवतारलाई बुझ्ने। अवतार शब्दको अर्थ हुन्छ अवतरित भएको, यानि अङ्ग्रेजीमा ल्यान्डेड, जुनले ल्यान्ड गर्यो, कहीँ अर्कै चेतना यहाँ आयो र विराट चेतना आयो जुन यहाँ भएका चेतनासँग मिल्दैन, यिनी कमाउने खाने लोभ लालचमा फसेकासँग पटक्कै मिल्दैन, जीवनका जाल झेलमा फसेकाहरूसँग पटक्कै मिल्दैन। त्यस्तो प्रकारको चेतनालाई पनि हामीले अवतार भन्यौँ, त्यस्तो प्रकारको चेतनालाई पनि हामीले अवतार भन्यौँ। र यो दृष्टिकोणले जसको जीवनमा ईश्वरको साक्षात्कार हुन्छ, त्यो महाचेतनालाई मैले मेरो हृदयमा निमन्त्रण दिन सक्नुपर्छ। त्यस्तो प्रकारको चेतना कहीँ पनि छ, त्यस्तो प्रकारको व्यक्ति कहीँ पनि छ भने त्यसलाई पनि हामीले अवतार पुरुष भन्यौँ। प्रेमको पराकाष्ठाको रूपमा हामीले ईसा मसीहलाई अवतार पुरुष भन्यौँ। सन्तत्वको पराकाष्ठाको रूपमा हामीले सन्त कबीरलाई अवतार पुरुष भन्यौँ। थुप्रो अवतार पुरुषहरूको अवधारणा आउँछ, अवधारणा यही हो। र यसको पछाडि अर्को एउटा सत्य पनि लुकेको छ, त्यो के हो? भगवान कृष्णको बारेमा बार बार प्रश्न गरिन्छ, मलाई पनि प्रश्न गर्नुहुन्छ मित्रहरू जसले गीतालाई गहिरोसँग अध्ययन गर्नुभएको छ, भगवान कृष्णको जीवनलाई गहिरोसँग हेर्नु भएको छ, उहाँहरूको प्रश्न के हुन्छ भने भगवान कृष्ण जन्मिनु पर्ने कारण के थिए? 5200 वर्ष अगाडि नै भगवान कृष्ण किन जन्मिनु पर्थ्यो, आज किन जन्मिनुहुन्न? वा त्यो समय नै भगवान कृष्णले किन छान्नुभयो होला, परिस्थिति के थियो? अवतारको दृष्टिले यो कुरालाई हेऱ्यौँ भने हामी स्पष्ट रूपमा बुझ्छौँ कि कुनै पनि अवतार परिस्थितिको उपज हुँदैन, अवतार त आफ्नो कारणले आउँछ यहाँ। र अवतार शब्दको अर्को अर्थ हुन्छ घर। अवतारको अर्थ घर पनि हुन्छ। उसले के गर्छ, जुन जुन आत्माहरू, जुन जुन चेतनाहरूलाई आफ्नो आवश्यकता छ ती ती आत्मा ती ती चेतनालाई पहिले पठाइदिएर पछि आफू आउँछ, घर बनाउँछ रे पहिले आफ्नै उसको यहाँ। र अवतारको कोटिको चेतनालाई, अवतारको कोटिको आत्मालाई यसको अधिकार हुन्छ कि कसलाई कहाँ पठाउँ, आत्मलोकबाट कसरी पठाउने, कहाँ पठाउने उसको निर्णय हुन्छ। र आफ्नो वरिपरि घुमेका, जीवनमा पाक्न थालेका, उसलाई खोज्ने लाखौँ लाखौँ करोडौँ व्यक्तिहरू जब एकत्रित भए उसले ती सबैलाई एकपटक जन्म दिन्छ र त्यहाँ अवतार बनेर आइदिन्छ आफू, र सबैलाई त्राण दिन्छ, चाहे हिंसाको माध्यमबाट दियोस्, युद्धको माध्यमबाट दियोस्, चाहे प्रेमको माध्यमबाट दियोस्, त्यो सबैलाई त्राण दिन्छ, सबैलाई मुक्ति दिन्छ। उनको जीवनमा अध्यात्मको गहिरो पाठ सिकाएर जान्छ। यो पनि अवतारको अवधारणा हो। अवतारको तेस्रो अर्को अवधारणा पनि छ, जुन चाहिँ विज्ञानले अहिले समातेको छ।
जस्तो डाक्टर डेभिड हकिन्सको रिसर्च पावर भर्सस फोर्समा उहाँले उल्लेख गर्नुहुन्छ। त्यो अनुसन्धान के हो भने जब व्यक्ति ईश्वरको प्रेममा पर्न थाल्छ, हेर्नुहोस्, ईश्वरको शास्त्र पढ्छ होइन, ईश्वरको कर्मकाण्ड गर्छ होइन, र जुन विराट चेतना छ त्यो महाचेतनाको प्रेममा जब पर्न थाल्छ त्यो व्यक्तिको गुण पनि त्यो महाचेतनाको गुण जस्तै हुन थाल्छ। उसको गुणवत्ता क्वालिटेटिभली उस्तै हुन थाल्छ जुन महाचेतनाको छ। ईश्वरको चेतना जस्तै यो व्यक्तिको चेतना पनि बन्न थाल्छ। भक्ति के हो? भक्तलाई ईश्वर बनाउने विज्ञानलाई भक्ति भनिन्छ। ऊ बन्ने त्यही हो, पुग्ने त्यही हो, ठाउँ त्यही हो, त्यही पदवी हो जहाँ पुग्छ ऊ। अब बिस्तारै बिस्तारै आज प्रयास गरिरहेको होला, कुनै दिन पुग्छ। र विज्ञानले के भन्छ, विशेष गरी डाक्टर डेभिड हकिन्सको यो अनुसन्धानले, शोधले के भन्छ भने ईश्वरतिर कदम चाल्न थालेको व्यक्तिमा पनि यति धेरै शक्ति आइसकेका हुन्छ कि उसले लाखौँ व्यक्तिलाई मद्दत गर्न सक्छ। जस्तो तपाईँ हुनुहुन्छ, उदाहरणले हेर्नुहोस्, तपाईँको हृदयमा ईश्वरप्रति अनुराग जन्मियो, भक्ति जन्मियो, प्रेम जन्मियो कतै भने तपाईँले केही बोल्नु पर्दैन, तपाईँले कसैलाई ध्यान गराउन जानु पनि पर्दैन, योग सिकाउन जानु पनि पर्दैन। तपाईँ हुँदै तपाईँको जुन आभामण्डल छ, तपाईँको जुन ऊर्जामण्डल छ, त्यो ऊर्जामण्डलले नै लाखौँ व्यक्तिलाई आफै मद्दत गर्न सक्छ, आफै मद्दत भइ नै रहेको हुन्छ। ईश्वरको अनुराग भयो भने त्यस्तो हुन्छ भने ध्यानको पहिलो पाठ सिकेको व्यक्तिले अझ बढी व्यक्तिलाई मद्दत गर्न सक्छ, किनभने ध्यानले मभित्रको ऊर्जालाई व्यवस्थित गर्छ र आफ्नो ऊर्जा व्यवस्थित भएको व्यक्ति जहाँ पनि जान्छ अरूको ऊर्जा पनि व्यवस्थित हुन थाल्छ आफै, उसले केही गरोस् नगरोस्। यो त कस्तो हो भने फुलको छेउमा तपाईँ पुग्नुभयो भने तपाईँले अब त्यो फुल सुँघ्ने प्रयास गरिराख्नु पर्दैन, तपाईँको नाक खुला छ भने त्यो फुलको सुगन्ध आफै आइहाल्छ। त्यसको लागि कुनै छुट्टै प्रयास गर्नु पर्दैन, कुनै वैज्ञानिक प्रयोगशालामा गइराख्नु पर्दैन, फुलको मजा, फुलको मस्ती लिन सक्नुहुन्छ। अर्को उदाहरण पनि हेर्न सक्छौँ, सूर्य उदाएका छन् भने तपाईँ आफ्नो झ्यालढोका मात्रै खोलिदिनु भयो भने पनि घरमा उज्यालो छिरिहाल्छ, केही गर्नै पर्दैन। ध्यानको अझ गहिरो ध्यानको पराकाष्ठमा जो पुगेको छ, जहाँ पुगेर ईश्वरको सानिध्य अनुभव गरेको छ, जीवन विज्ञानको भाषामा भन्ने हो भने लय विज्ञान स्नातकहरूको कुरा म गर्दैछु। डेभिड हकिन्सको अनुसन्धानले के भन्छ भने दसौँ लाख मान्छेलाई मद्दत गर्न सक्छ यो व्यक्तिले। ऊ हुनु नै दसौँ लाखलाई मद्दत हुनु हो। र त्योभन्दा माथि उठेर अवतार, कुनै भगवान कृष्ण, कुनै भगवान राम, कुनै ईसा मसीह, कुनै बुद्ध, कुनै महर्षि पतञ्जलि, कुनै गोरखनाथ, कुनै आदि शङ्कराचार्य, उहाँहरूको बारेमा के भनिन्छ भने आफ्नो बेलामा जति पनि व्यक्तिहरू छन् ती सबै व्यक्तिलाई छुन सक्ने क्षमतालाई अवतार भनिन्छ। त्यो चाहिँ धर्मको या अध्यात्मको पराकाष्ठाको अवस्था हो। यसरी अवतारलाई आफ्नो जीवन हेर्न, आफूलाई हेर्न, म कहाँ छु, म के गरिरहेको छु, मैले गर्नुपर्ने कर्तव्य के हो, अगाडिको यात्रापथ के हो, अब मेरो भविष्यको यात्रापथ के हो, मेरो मन शान्त छ अशान्त छ, कुन अवतारमा म पर्छु, कुन स्थितिमा म छु, म कहाँ छु, म के गर्दैछु, मैले गर्नुपर्ने के हो, यो खोजीको लागि अवतारको अवधारणा हामीले जीवनमा प्रयोग गर्न सक्छौँ। र जो जो अवतार पुरुषहरू भए या छन्, यो होइन कि पृथ्वीमा अवतार पुरुषहरू कुनै दिन भएका थिए, त्यो गलत सोच हो। अवतार पुरुषहरू पृथ्वीमा भइ नै रहन्छन्, नभइकन पृथ्वीको ऊर्जा सन्तुलित हुँदै हुँदैन। डेभिड हकिन्सकै अनुसन्धानले भन्छ कि कुनै पनि बेला घटीमा 7 जना पृथ्वीमा अवतार तहका व्यक्तिहरू जीवित हुन्छन्, तिनले नै यो पृथ्वीको ऊर्जालाई सन्तुलित गरेर राख्छन्। यो ऊर्जाको विज्ञान हो, यो ब्रह्माण्डको ऊर्जाको विज्ञान हो। र आफ्नो चेतनालाई विकसित गर्दै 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 कुनै दिन हामी पनि त्यो अवतारको कोटीमा, अवतारको श्रेणीमा पुग्न सक्छौँ र हामी पनि आफ्नो जीवनलाई त हामीले धन्य गर्यौँ, लाखौँ व्यक्तिको जीवनलाई पनि धन्य गर्न सक्छौँ। यो क्षमता हामीभित्र पनि छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।